के तपाईहरूले कहिले काठमाडौँका साँघुरा गल्लीहरूबाट हिँड्दै गर्दा पुराना मन्दिरतर्फ हेर्नुभएको छ? ढुङ्गा र छायामा कुदिएका त्यस मन्दिरका ढोकाहरूमाथि सधैँ एक अनौठो अनुहार, आधा लुकेको, उग्र र अनन्त हेरिरहेको पाइन्छ। एक संरक्षक जसको कथा समयसँगै धुवाँझैँ बग्दै आएको छ, जसको नाम केवल कानाफुसीमा उच्चारित हुन्छ, त्यो अनुहार हो छेपुको। तर छेपु को थिए त र किन उहाँको रूप सधैँ दाँत देखाएको र भस्म पार्ने मुद्रामा प्रत्येक पवित्र ढोकामाथि अझै राखिएको हुन्छ? यस प्रश्नको उत्तर खोज्न हामीलाई यो सहर उपत्यका बन्नुभन्दा र मानिसहरूले यसभन्दा धेरै पहिला फर्किनुपर्छ।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रेसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
एक समयमा जहाँ आजको काठमाडौँ उपत्यका उभिएको छ, त्यहाँ कुनै भूमि नै थिएन। केवल एक विशाल र चम्किलो पोखरी थियो। त्यसका गहिरा पानीभित्र नाग तथा सर्पका आत्माहरू बास गर्थे। तालको मुटुमा एउटा अद्वितीय कमलको फूल फुलेको थियो। त्यसको पात सुनौलो अग्नि जस्तै बलिरहेको थियो र त्यसको ज्योति टाढासम्म देखिन्थ्यो, जसले अँध्यारो पानीलाई अर्को संसारबाट आएको दीप जस्तै उज्यालो बनाइरहेको थियो। उत्तरतर्फबाट ज्ञानी मञ्जुश्री बोधिसत्व कमलको तेजले तानिएर यात्रामा निस्किनुभयो र पर्वतको शिखरबाट उहाँले असीमित पानीलाई हेर्नुभयो र भन्नुभयो, "यो प्रकाश लुकेर बस्नु हुँदैन। जहाँ यस्तो ज्योति प्रज्वलित छ, त्यहाँ एउटा सहर हुनैपर्छ। जहाँ प्रकाश हुन्छ, त्यहाँ जीवन फस्टाउनै पर्छ।" तर उहाँको तरबारले पोखरीको पानी निकास गर्न ढुङ्गामा प्रहार गर्नु अघि नै एउटा आवाज आयो। त्यो स्वर न त स्वर्गका देवता, न त शक्तिशाली नागहरूको थियो, तर त्यो स्वर एउटा अनौठो प्राणीको थियो, जसलाई धेरैले कहिले देखेका र सुनेका थिएनन्। किंवदन्तीका अनुसार प्राचीन शक्तिहरूबाट तीन दाजुभाइ जन्मिएका थिए। गरुड, आकाशका स्वामी, जसका पङ्खहरूले गर्जन जस्तै गर्जन्थ्यो। मकर, जलका अधिपति, जसका ढुङ्गाका मुखहरू आज पनि नदीहरूमा सलबलाइरहेका छन्। र छेपु, सबैभन्दा कान्छो, खुट्टाको सट्टा सर्पको पुच्छरसहित जन्मिएको थियो। गरुड र मकर आफ्ना कान्छा भाइलाई प्राय "हामी तेरो पुच्छर खाइदिन्छौँ" भन्दै खिल्ली उडाउने गर्थे। आफ्नो छोराप्रति डराएर उनकी आमाले छेपुलाई अदृश्य हुने वरदान दिनुभयो र चेतावनी दिनुभयो, "यदि तिम्रो पुच्छर खाइयो भने तिमी वास्तविक रूपमा प्रकट हुनेछौ। लुकेर बस मेरो बाबु, जबसम्म संसारलाई तिम्रो आवश्यकता पर्दैन।" त्यसपछि छेपु डराएर शताब्दीौँसम्म मान्छे र देवता दुवैको नजरबाट अदृश्य रह्यो। तर त्यही क्षणमा ऊ मञ्जुश्रीको सामु प्रकट भयो। अदृश्य रहेका छेपुले मञ्जुश्रीलाई प्रार्थना गर्यो, "प्रहार नगर, यो पोखरी नागहरूको वासस्थान हो। यदि जबरजस्ती तिनीहरूलाई निकाल्यौ भने उनीहरूले प्रतिकार गर्नेछन्, युद्ध हुनेछ र तिनीहरूले तिम्रो सहरलाई अनिकाल, रोग र आँधीको श्राप दिनेछन्। छेपुको अदृश्य स्वरले तरबार रोकियो। उहाँले तरबार म्यानमा राख्नुभयो, प्रज्ञाको मन्त्र जप्नुभयो र तरबारको अन्तर्ज्योति निधारभित्र प्रज्वलित गर्नुभयो। मञ्जुश्रीले हात जोडेर त्यो तरङ्गतिर नमस्कार गर्दै भन्नुभयो, "मैले सहर निर्माण गर्नैपर्छ। नागहरूलाई प्रस्थान गर्न भन्नु, म उनीहरूसँग युद्ध गर्न चाहन्न।" छेपु एक्लै पोखरीको किनारातर्फ गयो। आमाको वरदानले उसको आँखा त ढाक्यो, तर प्रतिज्ञाबाट भने ढाक्न सकेन। त्यसैले उसले पोखरीका जल अभिभावक नागहरूलाई बोलायो र मञ्जुश्रीको सन्देश सुनायो। छेपु नागहरूको सन्देश लिएर फर्कियो र भन्यो, "कृपया हामीलाई प्रस्थान गर्नलाई सुरक्षित बाटो दिनुहोला र जो बस्न चाहन्छन् तिनीहरूलाई इनारभित्र ठूला ढुङ्गामुनि र पिपलको छायामुनि बास गर्न दिनुहोला। हामी पनि मेलमिलाप रोज्छौँ, युद्ध होइन। यसरी नाग र मञ्जुश्रीबीच सम्झौता भएपछि एउटा प्रहारमा उहाँले चोभारको डाँडा चिरिदिनुभयो। पानी गर्जनसहित बाढी जस्तो ओर्लियो र पोखरी खाली हुँदै गयो। जब पोखरीको जल सुक्यो, कमल सुक्खा भूमिमा उभिएको थियो। त्यसको ज्योतिबाट एक मन्दिरको उदय भयो, जुन स्वयम्भू प्रज्ञाको शाश्वत ज्योतितिर उपत्यकाको हृदय बन्यो। नागराज दक्षिण पश्चिमतर्फ बनेको नयाँ गहिरो पोखरीमा बास गर्न गए, जुन पछि गएर टौदहको नामले चिनिन थाल्यो। मञ्जुश्री छेपुप्रति कृतज्ञ भएर भन्नुभयो, "तिमी देवता र नागका संरक्षकको रूपमा हामीसँगै रहनु। यस भूमिको रक्षकको रूपमा अदृश्य रहनु, तर सधैँ उपस्थित रहनु।" छेपुले नम्रतापूर्वक टाउको निहुरायो, तर एउटा मात्र निवेदन गर्यो, तिमीले मलाई कहिले हेर्ने छैनौ भन्ने बाचा गर्नुपर्छ। यो बाचा पूरा भयो भने म सधैँ यहाँ निगरानी गर्नेछु। त्यो बाचा नटुटोस् भनेर छेपुले मञ्जुश्रीको हत्केलामा एउटा रात जस्तै चिसो कमलको बिउ थमायो, जुन बिउमा धी अक्षर लेखिएको थियो। यदि कहिले तिमीलाई मेरो आवश्यकता परेमा यो बिउ स्थिर पानीमा तैर्याऊ र प्रज्ञा खोल्ने 5 ध्वनि उच्चारण गर। त्यसपछि म आउनेछु, तर म अदृश्य हुनेछु। वर्षौं बित्यो। उपत्यका खेत र गाउँहरूले भरियो। मन्दिरहरू बन्दै गए। नागहरू आफ्ना इनारहरूमा बसेर पानी चिसाइरहे। देवताहरू मानिसबीच हिँडेर आशीर्वाद दिन्थे। छेपु भने ढोकाको चौखट र देउडीहरूमा पहरा दिन्थ्यो, एक संरक्षक जहाँ संसारहरू भेटिन्छन्। तर मञ्जुश्रीलाई एउटा अस्थिर जिज्ञासाले समातेको थियो र त्यसले उनलाई सोच्न छोड्न दिएन, छेपुको अदृश्यताको आवरणभित्र के लुकेको छ? अन्तत जब उनी पोखरीको किनारामा उभिए, उनले आफ्नो बाचा तोडे र भने, केवल एकपटक मात्र भए पनि मलाई आफ्नो अनुहार देखाऊ। मलाई त्यो रक्षक देख्न देऊ जसलाई मैले मेरो सहरको सुरक्षा सुम्पेको छु। छेपु एक उपस्थितिको रूपमा देखा परे र बोले, केही कुराहरू नजान्नुमै भलाइ छ। तर मञ्जुश्री अझै आफ्नो शब्दमा अडिग रहिरहे। बिस्तारै अनिच्छाले भए पनि छेपुले उहाँको कुरा पालना गर्यो। उनले आफ्नो पुच्छरलाई आफैले चपाउन थाले, घेरा घेरा गर्दै, जबसम्म उनको रूप आकार लिन थाल्यो र एक अनुहार प्रकट भयो, भयावह तर दैविक। उनका आँखाहरू अनन्त अग्नि जस्तै बलेका थिए र भोकको अनन्त घेरामा दाँतहरू खुलेका थिए। मञ्जुश्रीका लागि यो कीर्तिमुखी रूपको प्रकटीकरण थियो, सबै संसारका थ्रेसोल्डको रक्षक। तर मानिसहरूका लागि जसले यस टन्काउँदै खाँदै गरेको रूपको झलक पाए, यो राक्षसी जस्तो देखिन्थ्यो, जस्तो कि छेपुले आशीर्वाद दिएको नागहरूलाई आफै खाइरहेको छ। डर जङ्गली आगो जस्तै फैलियो। ससाना फुसफुसाहटहरू चिच्याहाटमा भन्न थाले, यो प्राणीले हामी सबैलाई खाइदिनेछ। उनीहरू एकत्रित भए र उनको निर्वासनको माग गरे। मञ्जुश्री दुविधामा परे। उनको मन भारी भयो। कसरी उनी आफ्नो सहरका रक्षकलाई सजाय दिन सक्छन्, तर कसरी उनी आफ्ना जनताको भयलाई बेवास्ता गर्न सक्छन्? अन्तत उनले भने, जाऊ छेपु, यो उपत्यका छोड र कहिले फर्केर नआऊ। कुनै शब्द नबोलिकनै विश्वासघात गरिएपछि छेपु अदृश्य भयो। उनको अस्तित्व लोप हुनुसँगै आशीर्वादहरू फिक्का पर्न थाले र देवताहरू आफ्नो मन्दिरबाट पछि हट्न बाध्य भए। जब नागहरूले आफ्ना पोखरीहरू छोडे, भूमि बञ्जर भयो र एक अकालले मानिसहरूलाई बिस्तारै बिस्तारै जकड्यो। जनताले क्षमा याचना गर्दै रुन थाले, तर ढिलो भइसकेको थियो। छेपु उपत्यका छोडेर हराइसकेको थियो। मञ्जुश्री शोकले ग्रस्त थिए र छेपुले दिएको कमलको बिउलाई समाते। उहाँका हातमा त्यो बिउ तेजस्वी प्रकाशमा फुल्न थाल्यो। यसलाई सङ्केत मान्दै उनले घोषणा गरे, तिमीहरूले आफ्नो रक्षकलाई त्यागेको हुनाले यहाँ जे थियो त्यसको केवल छाया मात्र तिमीहरूले जान्नेछौ। मन्दिरहरूलाई देवताहरूको मूर्तिले भर, अब तिमीहरूले पाउने भनेको त्यही मात्रै हो। तिमीहरूले सबै देवताहरूलाई खेदायौ, अब उनीहरू केवल पत्थरको मूर्तिहरू मात्र हुनेछन् र तिमीहरूले विश्वासघात गरेको त्यो संरक्षकलाई कहिल्यै नबिर्सनु भन्ने सुनिश्चित गर्नका लागि छेपुको अनुहार हरेक मन्दिरमाथि, हरेक ढोकामाथि सधैँ देखिरहनेछौ। र त्यसरी नै आज पनि जब तपाईँ काठमाडौँको कुनै मन्दिरमा प्रवेश गर्नुहुन्छ, तपाईँले छेपुको सतर्क अनुहार देख्नुहुन्छ। आधा संहारक, आधा रक्षक, डर, निर्वासित, तर कहिले पूर्ण रूपमा हराएको भने छैन। छेपु शरीरमा होइन, ढुङ्गामा, कथामा, प्रत्येक अचल आँखामा बाँचेको छ। यो हामीलाई मान्छे, देवता र उपत्यकाका अदृश्य रक्षकहरूको नाजुक सम्बन्धबारे सम्झाइरहन्छ। तपाईँहरूलाई आजको हाम्रो कथा कस्तो लाग्यो त? यदि मन परेमा कृपया लाइक र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो कमेन्ट बक्स सधैँ तपाईँहरूको सकारात्मक टिप्पणीका लागि खुल्ला रहनेछ र आगामी दिनहरूमा यस्तै रोमाञ्चक कथाहरू लिएर आउने बाचाका साथ हामी यहाँबाट बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। Have a wonderful day.